समस्या हो, आर्थिक समस्या, यो कहाँबाट आयो, यो कुरालाई पर्दाफास गर्ने काम दुर्गा प्रसाईबाट भएको छ। दुर्गा प्रसाईले जति प्रष्टसँग अरू कसैले भन्न सकेका छैनन्। र दुर्गा प्रसाईको यो महाअभि जुन एजेन्डा छ, यो एजेन्डा लुटियो, पार्टीहरूबाट लुटिएको छ, बाँडिएको छ र दुर्गा प्रसाईको आन्दोलन भाँडिएको छ। र आन्दोलन भाँड्ने मात्र होइन कि आन्दोलनमा आएर आन्दोलन हाइज्याक गर्ने कामसम्म भएको छ। यो सबै हामीले देखिरहेछौँ। के गर्ने हो, कसो गर्ने हो, यो एउटा सङ्कट ठुलो छ। सत्यवादी पत्रकार मित्रहरू, अब तपाईँहरूकै शरणमा हामी छौँ। ल यी कुराहरू राखिदिनु होला, जनतालाई बिउजाइदिनु होला। हामी उठ्नुपर्छ, उठ्नुको विकल्प छैन। अब राजाले पनि के गर्ने, दुर्गा प्रसाईले के गर्ने, यी पार्टीले के गर्ने, कसैले केही गर्न सकेनन्। यो विदेशी शक्ति हो। विदेशी शक्तिको विरुद्ध पृथ्वीनारायण शाह सम्झेर पृथ्वीनारायण शाह जसरी एकता चाहन्छन् त्यसरी एक हुनुपर्छ नेपाली। अर्को उपाय नेपाल राख्ने छैन। हामी त व्यवसायी हो, उद्योगी हो। 46-47 का सालमा चाहिँ हामीले मजदुर पठाएर आन्दोलन गराएको हो। अब त्यो फ्याक्ट्री उद्योग हाम्रा छैनन्, अहिले हामी आफै आछौँ है। अब सङ्ख्या कसरी पुर्याउने त्यो तरिका हामीलाई थाहा छ। सङ्ख्या कसरी पुर्याउँछन् यहाँ त्यो हामीले जानेका छौँ, त्यो विधि पनि छ। तर त्यो फजुलमा खर्च नगरौँ भनेर मात्र हो, त्यो पनि हामी गर्छौँ, हुन्छ।